दर्शकवृन्द, आज हामी रामेछाप जिल्लाको मन्थली बजारमा आइपुगेका छौँ, जहाँ पूर्व नेपालआर्मी 81 हराएका छन्। हराएको पनि 4-5 वर्ष भइसक्यो।
झापा अनि खोटाङ अनि बुटोलमा बस्दाखेरि चाहिँ उहाँ चाहिँ अलिकता त्यहाँबाट चाहिँ अनि हराउनु भएको।
बुटवल कसरी हरायो उहाँ, पछि हराउँदा फेरि भेटिनु पनि भएको थियो, फेरि पनि हराउनु भयो भन्ने विषयमा चाहिँ यहाँ उहाँको स्वयं श्रीमती हामीसँग जोडिनु भएको छ।
एकजना लेडिजमा चाहिँ ले चाहिँ अब मलाई शङ्का लागेको चाहिँ ब्यारेकमा पनि अरू साथीहरूले भन्नुभएको थियो। अनि जागिर छोड्दा छोड्दै उहाँसँग हजुर हजुर महिलासँग हजुर
एउटा लेडिज हुन एउटा महिला, उक्त महिला चाहिँ विवाहित हो कि अविवाहित?
बिहे गरिसकेको, उसको पनि छोरा छ।
ए,
हजुर उता छोरा छ, श्रीमान पनि विदेश जानुभएको भनेर सुनेको हो मैले पनि।
पूर्व नेपाल आर्मीमा जागिर गर्दै गरेको मान्छे 81 कसरी हराउन सक्छ? 3 लाख जति पैसा खाइदिएको छ भनेर उक्त महिलाले भनिन्।
हजुर
अनि तपाईँले कति दिनु? 2.5 लाख रुपियाँ दिनुभयो।
हजुर 2.5 लाख रुपियाँ दिएको। अनि मैले यताउता त्यसलाई त्यहाँ चाहिँ के के खर्चहरू भएको मैले तिरेँ। अनि उसको हातमा चाहिँ अनि 2.5 लाख रुपियाँ पैसा हातमा दिएर अनि कागज
तपाईँको श्रीमान चाहिँ त्यतिखेर कहाँ हुनुहुन्थ्यो?
पन्जाब हुनुहुँदो रहेछ।
अनि उहाँ चाहिँ कसरी आउनुभयो फेरि?
त्यही लेडिजलाई नै अनि थुनाएर अनि झिकाएको।
हामी यही विषयलाई लिएर चाहिँ उहाँको श्रीमतीसँग कुराकानी गर्न गइरहेका छौँ। कृपया भिडियोलाई अन्तिम समय हेरेर साथ दिनु होला। नमस्कार सर हजुरलाई।
नमस्कार हजुर, मेरो नाम मेनुका महत।
हजुरको शुभ नाम? मेनुका महत है।
हजुर।
हजुरको श्रीमानको नाम चाहिँ?
दिवाकर महत।
दिवाकर महत।
हजुर
उहाँ नेपाल आर्मीमा जागिर गर्दै हुनुहुन्थ्यो, अहिले उहाँ हराउनु भयो।
हजुर हजुर हराउनु भएको अहिले 74 सालदेखि हराउनु भएको, अहिलेसम्म सम्पर्कमा हुनुहुन्न।
हजुर, पहिला पनि हराउनु भएको कि कस्तो?
पहिला त हराउनु भएको थिएन, अब जागिरमा हुनुहुन्थ्यो। अब जागिर खाइराख्नु भएको रेगुलर। उहाँको चाहिँ 13 वर्ष जागिर खानुभएको 13 वर्ष भइसकेको थियो।
हजुर,
अनि अब उहाँ झापा अनि खोटाङ अनि बुटोलमा बस्दाखेरि चाहिँ उहाँ चाहिँ अलिकता त्यहाँबाट चाहिँ अनि हराउनु भएको।
बुटवलमा चाहिँ, बुटवलबाट चाहिँ कसरी हराउनु भयो उहाँ चाहिँ?
हजुर। अब बुटोलमा जागिर खाइराख्नु भएको थियो। अब खाँदा खाँदै अलिकता अब बिचमा पनि अगाडि पनि 2 वर्ष जति त्यहाँ बस्नुभयो। अनि एकजना लेडिजमा चाहिँ ले चाहिँ अब मलाई शङ्का लागेको चाहिँ ब्यारेकमा पनि अरू साथीहरूले भन्नुभएको थियो। अनि जागिर छोड्दा छोड्दै उहाँसँग हजुर हजुर महिलासँग हजुर
एउटा लेडिज हुन एउटा महिला, उक्त महिला चाहिँ विवाहित हो कि अविवाहित?
बिहे गरिसकेको, उसको पनि छोरा छ।
ए,
हजुर उता छोरा छ, श्रीमान पनि विदेश जानुभएको भनेर सुनेको हो मैले पनि।
अनि हजुरले त्यो महिलालाई भेट्नु भएन?
पहिला पनि भेटेर मैले सम्झाएको, अनि पछि पनि पछाडि पनि मैले अब लिएर आउँदाखेरि पनि सम्झाएर अनि मेरो श्रीमानले चाहिँ पैसा खानुभएको छ भनेर चाहिँ 3 लाख रुपियाँ पैसा खानुभएको छ भनेर अनि उसलाई मैले 2.5 लाख रुपियाँ पैसा हातमा दिएर अनि कागज गरेर अनि मैले लिएर आएको।
ए, तपाईँको श्रीमानले 3 लाख जति पैसा खाइदिएको छ भनेर उक्त महिलाले भनिन्।
हजुर
अनि तपाईँले कति दिनु? 2.5 लाख रुपियाँ दिनुभयो।
हजुर 2.5 लाख रुपियाँ दिएको। अनि मैले यताउता त्यसलाई त्यहाँ चाहिँ के के खर्चहरू भएको मैले तिरेँ। अनि उसको हातमा चाहिँ अनि 2.5 लाख रुपियाँ पैसा हातमा दिएर अनि कागज
तपाईँको श्रीमान चाहिँ त्यतिखेर कहाँ हुनुहुन्थ्यो?
पन्जाब हुनुहुँदो रहेछ।
अनि उहाँ चाहिँ कसरी आउनुभयो फेरि?
त्यही लेडिजलाई नै अनि थुनाएर अनि झिकाएको।
ए, भनेपछि तपाईँले जुन महिलालाई चाहिँ शङ्का गर्नुभएको थियो त्यो महिलालाई समाउनु भयो।
शङ्का गरेको थियो। हजुर हजुर समातेर अनि उसले त झुट्टो बोलिरहेको थियो।
मसँग सम्पर्क छैन, मैले चिनेकै छैन, यो मान्छेलाई मैले देखेकै छैन भनेको थियो। अनि कति छल गरेर अनि धेरैचोटि चाहिँ 3-4 चोटि नै छल गरेको गरेपछि अनि बल्ल बल्ल भेटेपछि अनि चाहिँ त्यतिखेर चाहिँ अनि थुनेर नछोड्नु भनेर चौकीमा पनि उहाँहरूले सरहरूले चाहिँ भन्नुभएको थियो, अब छोडिदिने, यो लेडिजको गल्ती रहेनछ भन्नुहुन्थ्यो।
अँ अँ
अनि मैले चाहिँ एक्कासी अहँ हुँदैन सर, यसको पक्कै पनि गल्ती छ, यसको गल्ती रहेनछ भने बरु मलाई नै थुन्नुहोस्, म छोड्नेवाला छैन भनेपछि अनि उहाँहरूले छोड्नु भएन।
अँ अँ अँ
अनि एक्कासी उसले नम्बर दिएर अनि सम्पर्क गराइदिएको, इन्डियामा हुनुहुँदो रहेछ।
अनि ए अँ अँ सुरुमा चाहिँ थाहा छैन भन्यो।
हजुर, थाहा छैन भने 2-3 चोटि नै थाहा छैन भन्यो, चिनेकै छैन भन्यो।
अँ
अनि यो फोटो चाहिँ कहाँबाट आयो त यो फेसबुकमा भन्दाखेरि अनि अब कसैले रिसिपीले हालिदियो होला भनेर उसले झुट्टो बोलिरहेको थियो। अब उसले छल गरेको, हामीलाई त छल गर्यो, अब अरूलाई सबैतिर त छल गरेर मिल्दैन नि त। अनि पछि
अनि त्यहाँदेखि तपाईँ त्यो उक्त महिलाले चाहिँ तपाईँको श्रीमानलाई पन्जाबदेखि बोलायो।
हजुर, पन्जाबदेखि झिकाएर
अनि ऊ पन्जाबमा छ भन्ने कुरो चाहिँ कसरी थाहा थियो त्यो महिलालाई चाहिँ?
अब के भगवान् जानुन्, उसैलाई थाहा होला, अब हामीलाई त थाहा छैन सर।
अनि त्यतिखेर तपाईँको श्रीमान आउनुभयो, त्यतिखेर जागिर छोडिसक्नु भएको थियो?
हजुर हजुर, जागिर छोडिरहेको 6 महिना भएको थियो।
जागिर चाहिँ किन छोड्नुभयो त उहाँले?
अब त्यो पनि थाहा भएन, अब खाइराख्नु भएको थियो जागिर, अब शान्ति सेना जाने बेला भइसकेको थियो, अब छोड्ने कुरा थिएन। अब त्यो पनि अब त्यही महिलालाई नै थाहा छ, उसैले छोडाएको हो।
ए 81 जागिर पनि छोड्नुभयो उहाँले, छोड्ने कुरा पनि थिएन।
हजुर, जागिर पनि छोड्नुभयो। हजुर, अनि बुवा बित्नुभयो घरमा, 13 दिनको काम सकेर हिँड्नुभएको।
अँ
अनि 13 दिनको काम सकेपछि अनि मैले उहाँलाई 6 महिनामा लिएर आएँ। अनि 6 महिनामा त्यसरी 6 महिनामा नि त्यस्तो गरेर लिएर आएँ मैले, पैसा तिरेर पन्जाबदेखि झिकाएर उसलाई चाहिँ हामी कपिलवस्तुमा दाइ म 1 महिना जस्तो बस्यौँ होटलमा पनि।
हजुर हजुर हजुर
अनि ल्याएपछि अनि 16 दिन बस्नुभयो अनि हिँड्नुभएको, त्यहाँदेखि चाहिँ सम्पर्कविहीन हुनुहुन्छ।
हजुर। अनि 16 दिन बस्नुभयो यहाँ।
हजुर,
अनि यहाँ बस्दाखेरि चाहिँ तपाईँको श्रीमानले के भन्नुहुन्थ्यो? त्यो केटीसँग के छ सम्बन्ध, के हो, के कारणले चाहिँ यस्तो फोटोहरू चाहिँ देखिन्छ त फेसबुकमा भनेर चाहिँ भन्नु भएन?
अब उहाँले त्यस्तो भन्दाखेरि त्यति कुरा नराम्रो मलाई गर्नु भएन, हाम्रो घरकै हाम्रै नै कुरा गर्नुभयो।
अँ
अनि किन यस्तो भयो भन्दाखेरि खोइ के भयो, मलाई त्यसले फसाई हेनतेन त्यस्तो कुरा गर्नुहुन्थ्यो उहाँले, मलाई फसाई
त्यो पैसा चाहिँ तपाईँको श्रीमानले चलाएकै रहेछ?
होइन भन्नुहुन्थ्यो, होइन उसले मलाई हजुर हजुर फोगेटमा दिएँ, अब हाम्रो यता व्यवहार राम्रो होला भनेर होइन।
अनि त्यो पैसा फोकटै दिनुभयो? हजुर। त्यस तपाईँले श्रीमानलाई लिएर आउनुभयो?
अब फेरि पनि हजुर, मैले लिएर आएँ। अनि कागज गरेर राखेको थियो, कागज पनि उहाँले लिएर जानुभएछ।
अँ अहिले कागजपत्र केही छैन?
छैन छैन, केही पनि छैन।
अनि तपाईँको श्रीमान एक्कासी यसरी के कारणले चाहिँ अब उहाँ महिलासँग अहिले पनि रिलेसनमै छन् कि बा?
खोइ अब हामीलाई थाहा छैन, अब कति खोज्न जानु होइन, बालबच्चा पनि अब बच्चाहरू सानै थियो। अनि अब लिएर हिँड्दा पनि अब पढाइ पनि बिग्रिन्छ। मैले पनि एउटा बाबु नानी पढाउनको लागि केही उनीहरूलाई हुर्काउन बढाउनको लागि पनि मैले कमाउनै पर्यो, अब बाबा पनि छैन।
हजुर हजुर।
अनि अब कति हिँड्ने त भनेर अनि मैले पनि खोज्न अब बाध्य अब चौकीतिर पनि दिएँ उहाँ हिँडिसकेपछि पनि। अनि उता कपिलवस्तुतिर पनि सोधेँ, अनि त्यो महिला पनि हिँड्यो भनेर समाचार आयो। मैले यहाँ सोद्धाखेरि उहाँहरूले पनि हिँडिसक्यो भन्नुभयो। अनि हजुर
ए कपिल वस्तुबाट त्यो महिला पनि अहिले फरार छ?
हजुर, फरार छ, यहाँ सम्पर्कविहीन छ, त्यसै छ भन्नुहुन्छ क्या उहाँहरूले भन्दाखेरि पनि।
हजुर।
अनि मैले पनि अब यहाँबाट नै खोजी गरेँ, अब त्यहाँ आयो भने मलाई भनिदिनु होला, मैले पनि भनिराखेको छ उहाँ पनि। अब उहाँहरूले नभन्नुभएको हो कि अब उसले छल गर्ने मान्छेहरूले त अब छल गरिराखेको छ नि त त्यो महिलाले त, अब छल गरेर बसिराखेको होला, उसले अब नभनेको होला। बेलुका उसको माइती पनि अब उसमा कपिलवस्तुको जिनौँगा भन्ने तल 9 नम्बर वार्ड भन्दो रहेछ, त्यहाँ हो भन्छन् त्यो महिलाको माइती पनि।
हजुर
अब मलाई चाहिँ अब थाहा छैन, त्यो छेउछाउमा हुनुहुन्छ महिला सञ्जालको दिदीहरू हुनुहुँदो रहेछ, उहाँहरूलाई म सोधिरहन्छु अहिले पनि, अब यहाँ आएको छैन भन्नुहुन्छ।
हजुर।
जुन दिन मेरो श्रीमान हिँडेको त्यहाँ दिनभन्दा 5 दिन अगाडि ऊ हिँडेको रे। अब त्यहाँदेखि सम्पर्क। हजुर
भनेपछि दाल में कुछ काला है हैन? उनीहरू दुईजनै हराउनु, उहाँको श्रीमानसँग तपाईँको सम्पर्क भएको छ? त्यो जुन महिलाको कुरा गरियो नि।
हजुर, अहिले चाहिँ भएको छैन। पहिला चाहिँ अब यहाँबाट मेरो के अरे मिसेस त हिँड्यो, उसले त आफ्नो श्रीमती लिएर गएको थियो नि त, लिएर हिँड्यो के अरे अहिले हिँडिसक्यो ऊ भनेर उसले फोन गरेको थियो मलाई।
अनि तपाईँको श्रीमान र उक्त महिला चाहिँ सँगै बस्ने गर्थ्यो छ कि त्यतिखेर बुटवलमा चाहिँ?
पहिला त उहाँ अब जागिरमा हुनुहुन्थ्यो, कोठा चाहिँ उसको छुट्टै उसको श्रीमानले नै खोजेर राखेको कोठा हो।
हजुर। ए अँ अँ
अनि उसको श्रीमानले खोजेर राखेको कोठा हो। उसको श्रीमानसँग त मेरो श्रीमानले 6 महिनासम्म उसले लुकाएर राखुन्जेलसम्म पनि उसको श्रीमानसँग त सम्पर्क भइराखेकै रहेछ।
ओ
म श्रीमानसँगै छु, म जे होस् म हजुरसँगै उसैसँग छु भनेर, अनि म उपचार गर्न गएको कता गएको भनेर भनिराखेकै रहेछ।
अँ अँ
अब त्यो कुरा के के हो उनीहरू नै जानुन् होइन।
हजुर
मेरो चाहिँ श्रीमान कसरी किन हो ट्यागमा राखिदिएको होइन त्यो महिलाले।
हजुर हजुर
मेरो बाबु नानी छ, बालबच्चा छ, मेरो व्यवहार छ, अब उहाँ एउटै छोरा हो।
हजुर। तपाईँ चाहिँ यहाँ के गर्नुहुन्छ व्यवसाय?
हजुर, हाम्रो ऊ छ, होटल छ।
होटल व्यवसाय गर्नुहुन्छ होइन?
हजुर, होटल व्यवसाय हो।
अब तपाईँ जस्तो एउटा महिलाले होटल व्यवसाय गरेर छोराछोरी पालेर, अब तपाईँको श्रीमान जागिरे मान्छे, एउटा नेपाल आर्मीमा जागिर गर्ने मान्छे, अब उहाँले 81 जागिर पनि छोड्नु, कतै तपाईँहरूको झैझगडा पो भएको थियो कि श्रीमान श्रीमतीमा?
त्यस्तो झगडा त भएको थिएन। अब त्यस्तो कहिलेकाहीँ ठ्याक्काठुक्का त हुन्थ्यो, त्यस्तो चाहिँ हुँदैन थियो।
कहिले पनि भएन? अँ
अब नराम्रो झगडा चाहिँ भएको थिएन। अब उहाँलाई चाहिँ अन्त मैले अलिकति थाहा भइसकेपछि उहाँलाई अलिकति मैले सम्झाउन लागेँ। अनि उहाँलाई अब मेरो कुरा मन परेन नि त, अनि त्यही भएर चाहिँ अब कहिलेकाहीँ झगडा हुन्थ्यो।
हजुर हजुर।
त्यही पनि त्यस्तो थाहा भइसकेपछि मैले दुईचोटि हामी सँगै बस्यौँ, त्यस्तो झगडा चाहिँ त्यस्तो नराम्रो झगडा चाहिँ भएको थिएन।
तपाईँको श्रीमान जब तपाईँले लिएर आउनुभयो होइन, अनि उहाँ एक्कासी भाग्नुभयो, घर छोड्ने बेला उहाँले त्यस्तो केही म्यासेज केही सन्देश दिनु छोड्नुभयो कि?
केही पनि दिनु भएन। खाना खानलाई 4-5 जना पाहुना हुनुहुन्थ्यो मेरोमा।
अँ अँ
अनि मलाई चाहिँ अब सालो केटालाई भेट्नु परेको छ, म चोक गएर आउँछु भनेर भन्नुभयो।
कति बजीको समयमा?
10 बजेको।
बिहान?
हजुर, अनि 10 बजेको।
हजुर हजुर।
अनि अब खाना खाँदै गर है भन्नुभयो।
अँ
अनि नै म हजुर नआई खाना खान्न भने मैले। अनि हजुर छिट्टै आइसो भने उहाँले चाहिँ अब खाना खाऊ है भन्नुभयो फेरि पनि बोलाएर।
हजुर।
अनि म खाना नखाने, हजुर छिट्टै आउनु भने, अनि नबोलिकन हिँड्नुभएको। अब त्यहाँदेखि आउनु नै भएको छैन।
अनि तपाईँको श्रीमानलाई त्यो केटीको कतिको माया लाग्छ कि अब त्यो केटीलाई लिएर आउने कि वा कसो गर्ने के गर्ने, त्यतिखेर चौकीमा केही सोध्नु भएन?
मैले सोधेको चौकीमा चाहिँ अब केही गल्ती छ त भन्दा छैन, मैले केही गल्ती गरेकै छैन भन्ने, दुइटैले मेरो गल्ती छैन, मेरो हामी साथी हो भनेर कुरा गर्थे उनीहरूले।
अँ अँ
अब मैले त बुझ्नै सकिनँ।
अनि कस्तो दुईजना मिलाएर पनि राख्छु कि के कसो पनि भन्दै हुनुहुन्थ्यो?
हजुर, म दुईजना मिलाएर राख्छु नि त, अब मैले ल्याइहालेँ भनेर कुरा गर्नुभयो उहाँले। अनि कसरी मिलाएर राख्ने, कसरी मिल्छ, मिलाएर राख्न मिल्दैन भनेर चाहिँ अरू उसले नै भन्नुभयो।
हजुर।
अहिले मैले पनि अब यता ल्याउने कुरो चाहिँ मैले गरिनँ, उहाँलाई मात्रै ल्याउने कुरा गरेको।
अँ
अनि लेडिजलाई सोद्धाखेरि पनि म जाने भनेको थियो, अनि हुँदैन भनेर मैले पनि नल्याएको, जान्छु भने।
हजुर हजुर। त्यो लेडिजले पनि रामेछाप नै जान्छु भन्नुभएको?
हजुर, मैले नल्याएको, मैले नल्याउने अनि बरु त्यो मैले तिर्ने पैसा होइन,
अँ कति चलाएको छ?
हजुर चलाएको पैसा बरु तिर्छु,
पछि त्यो तपाईँको श्रीमानलाई सोद्धा चलाएको छैन भन्यो।
हजुर चलाएको छैन भन्नुभयो। अनि मैले त्यो पैसा तिरिसकेपछि पछि फेरि कुनै कुरामा चाहिँ फेरि अब सँगै बसेको देख्न नपाइयोस्, फोन भएको कन्ट्याक्ट गरेको कुनै पनि देख्न नपाइयोस् भनेर मैले भन्दाखेरि हुन्छ भनेर सहमतिमा होइन कागज गरेर अनि मैले पैसा तिरेर अनि मैले श्रीमान लिएर आएको।
अँ अँ हजुर। अनि तपाईँको श्रीमान त अब तपाईँले त्यति दुःख गरेर है तपाईँले ल्याउनु भयो श्रीमानलाई होइन, अब एउटा नेपाल आर्मीमा जागिर खाँदै गरेको श्रीमान अब एक्कासी जागिर छोड्नु होइन, अनि एक्कासी उहाँ हराउनु है, अब उहाँ चाहिँ के अरे पन्जाबमा चाहिँ किन जानुभएको रहेछ त?
त्यो मलाई थाहा भएन, थाहा भएन अब कसरी जानुभयो, के गरी जानुभयो। इन्डिया भनेको कुरा उसलाई थाहा नै थिएन। अब हाम्रो त सानै उमेरमा बिहे भएको नि त।
हजुर हजुर।
अनि अब उहाँ चाहिँ लामो ठाउँ के अरे अलि टाढा भनेको यही बुटोल र झापाभन्दा उहाँ बाहिर जानु नै भएको छैन जागिरमा। मलाई थाहा छ नि त। अब 15-16 वर्षमा हाम्रो चाहिँ अब भेट भएको होइन।
हजुर
त्यहाँदेखि त अब मेरो श्रीमानको के कसो भन्ने सबै कुरा थाहा हुन्छ नि त मलाई।
हजुर हजुर।
अनि उहाँ इन्डिया भनेको चाहिँ कुरा चाहिँ उहाँलाई थाहा छैन, थाहा थिएन।
तपाईँले कस्तो मागी बिहे गर्नुभएको?
हजुर, मागेरै बिहे गरेको।
मागेर झैँ झैँ बिहे गर्नुभएको
हजुर, बाजा बजाएरै बिहे गरेको हो।
है?
हजुर।
अब अहिले श्रीमान छैन, अब उसको कहाँ हो कसो हो केही थाहा छैन।
हजुर, केही पनि थाहा छैन।
तपाईँको त्यो श्रीमानले चाहिँ अब यत्तिका वर्षसम्म छोडेर जाँदाखेरि तपाईँको पनि त मन हुन्थ्यो होला होइन, कहीँ यसो अब ठिकै छ श्रीमानले साथ दिएन म पनि नयाँ जिन्दगी सुरु गर्छु भन्ने खालको सोच भएन?
त्यो त मन परिवर्तन भएन। मलाई त अब श्रीमान आउनुहुन्छ होला भन्ने भयो होइन। अब बच्चा बच्ची पनि सानै छ, यिनीहरूको लागि पनि त म हिँड्यो भने त भोलि बच्चाहरूको लागि कसले हेर्छ होइन। अनि अब कि अरूकैमा काम गर्दै बस्नु पर्यो, अरूको बिचल्नी देखेको छ नि त बच्चाहरूको।
हजुर हजुर
अनि मैले बच्चाहरूको मुख हेरेर नै अनि अब मेरो श्रीमान पनि आउनुहुन्छ होला कुनै दिन, उहाँको पनि मन परिवर्तन होला भनेर बसेँ होइन।
हजुर
यत्रो वर्ष भइसक्यो। अब त्यो लेडिजलाई पनि त म जस्तै हो पीडा, मलाई पनि भोलि यस्तो पीडा पऱ्यो भने यस्तो नै गाह्रो हुन्छ भन्ने उसलाई पनि हुनुपर्ने नि त होइन।
हजुर हजुर हजुर
अब यत्रो वर्ष भयो उहाँले फोन पनि गर्नुभएको छैन होइन। अब आफन्तहरू सबैजनाले पनि भन्नुहुन्छ आउनु आउँछ तिमी बस पर्खेर भन्नुहुन्छ होइन।
हजुर।
अनि अब बच्चाहरूकोले पनि यत्रो त्यो फेसबुकमा पनि बाबा जहाँ भए पनि आउनु भनेर कति त लेखेर हालिदिइराखेको हुन्छ।
फोटोहरू पनि हालिदिइरहेको।
हजुर, हालिदिइराखेको हुन्छ। बाबाको त्यो टिकटक बनाएर पनि नानीले हालिराखेको हुन्छ, बाबुले पनि त्यो टिकटक बनाउँछ होइन। अब मलाई त पिर्से जस्तो भएर बस्छु। अनि बच्चाहरूकोले चाहिँ अब सम्झाइराख्दाखेरि मेरो मन मान्दैन होइन।
हजुर हजुर
अब मैले त अब यत्तिकै यसै गरी बाबु नानीकै नै मुख हेरेर बस्दा हुन्छ होला भन्ने भयो। अनि यिनीहरूले त मान्दो रहेनछ नि त, बच्चाहरूले त बाबाको खोजी गरिराख्दो रहेछन्।
हजुर हजुर।
अब स्कुलतिर पनि कति बाबाको खोजी हुन्छ अरे। अनि मम्मी अरूको बाबाले यस्तो गर्छ उस्तो गर्छ, अनि आज भर्ना गर्न पनि बाबा आइसकेको थियो भन्छ। अनि अब नराम्रो लाग्छ बच्चाहरूले त्यस्तो भन्दा चाहिँ।
अब अनि तपाईँको श्रीमान चाहिँ एक्कासी घर छोडेर भाग्नै पर्ने, हिँड्नै पर्ने त्यो कारण?
त्यस्तो त केही, हजुर, त्यस्तो केही पनि थिएन। अब हामी पनि हजुरहरूले देख्नु भइहाल्यो होइन। मेरो अब दाईहरू सब पनि देख्नुभयो।
हजुर हजुर
अब हामी त्यस्तो मूर्ख जस्तो मान्छे हजुरलाई लागेको छ त। अब हामीले केही मार्ने मान्छे पनि होइनौँ होइन, हामी कतै अप्ठ्यारो पार्ने मान्छे पनि होइनौँ।
हजुर हजुर।
अब धेरै सोच।
तपाईँले ल ठिक छ, उहाँहरूकोलाई तपाईँले त्यो केटीलाई नि भेट्नुभयो होइन, तपाईँको श्रीमानले ल दुईजना मिलाएर राख्छु, ऊ केटी पनि रामेछाप जान्छु भन्ने कुरो स्वीकार्दा स्वीकार्दै पनि तपाईँले चाहिँ आफ्नो श्रीमानलाई सर्लक्क स्वीकारेर ल्याउनु भयो होइन, एकदमै तपाईँको मन एकदमै ठुलो।
हजुर। हजुर। हजुर।
अब त्यति गर्दा पनि तपाईँको श्रीमानले त बुझ्नुपर्ने हो नि त यो कुरा त।
हजुर। अब बुवा घरमा पनि बुवा मम्मी हुनुहुन्न। अब समाजमा जसको पनि छोरा हुर्केर भोलि आफ्नो चाहिँ अब क्रियाकाज आफ्नो कर्तव्य मेरो छोराले नभुल्ला भन्ने हुन्थ्यो होला नि त बुवालाई पनि होइन, बुवा मम्मीलाई पनि समाजमा पनि।
हजुर
अब त्यो कर्तव्य मैले निभाएर बसिरहेको छु होइन।
हजुर हजुर।
उहाँले त मलाई अब बुझ्ने हुनुभएको भएदेखि धेरै मान्नु पर्थ्यो होइन। अब समाजमा
उहाँको बुवा आमा बित्दाखेरि आउनुभयो कि भएन?
मम्मी बित्दाखेरि पनि जागिरमा हुनुहुन्थ्यो, उहाँ खोटाङमा हुनुहुन्थ्यो, आउनुभयो।
हजुर हजुर
अनि अब तिथिहरू गर्न चाहिँ उहाँको छुट्टी मिल्दैन भन्नुभयो, अनि आउनु भएन।
हजुर। बुवा बित्दा चाहिँ?
बुवा बित्दाखेरि चाहिँ अब 13 दिनको काम सकेर चाहिँ जानुभयो, अनि गइसकेपछि फर्केर आउनु भएन। अनि मैले 6 महिनामा पन्जाब गएर चाहिँ त्यसरी अब मैले त्यो केटीलाई चाहिँ उहाँ कपिलवस्तुमा गएर उसको माइतीमा चाहिँ त्यो बनगाईदेखि तल झर्नुपर्ने रहेछ, भट्टराईको घर एउटा मात्रै छ त्यो, त्यहाँ गएर मैले त्यो कपिलवस्तुमा चौकीमा गएर निवेदन दिएर अनि त्यहाँबाट चाहिँ समातेर ल्याएर 3 दिन थुनिसकेपछि अनि त्यो लेडी केटीले चाहिँ पन्जाबबाट चाहिँ झिकाएको, ढाँटेको ढाँटै गर्यो।
हजुर। हजुर। 3 दिनसम्म ढाँटे ढाँटे।
हजुर, ढाँटे ढाँटै गर्यो। अनि त्यहाँबाट 3 दिन पछाडि चाहिँ अनि बल्ल अनि हजुर, उसको श्रीमान पनि छ, घरमै छ, उसको श्रीमान नै आएको थियो, नेपालै आएको थियो।
उसको श्रीमान पनि छ विदेशबाट?
हजुर, त्यसकै श्रीमानले नै भनेर म गएको हो, म न त थाहा हुने थिएन। मैले त्यसको श्रीमानलाई विदेशबाट झिकाइदिएको नि मैले नै हो, किन अरूको पैसा होइन। अब भोलि मेरो श्रीमानसँग हिँडेको त मलाई थाहा भइसक्यो, यताउता हिँडेको भन्ने। अब उसले चाहिँ त्यो पैसा सक्देले, उसले बिचरा दुःख गरेर कमाएको पैसा होइन। अनि किनभने अब अर्काले मिहिनेत गरेको पैसा त खानु भएन नि त। उसले विदेशमा कति दुःख गरेको थियो होइन।
हजुर हजुर
अनि उहाँ विदेशबाट झिकाइदिएपछि अनि उसले अनि आफ्नो जग्गाहरू सबै पैसाहरू सबै रोक्का गरेर राखेपछि अनि उसले इन्डिया गएको रहेछ ऊ पनि।
हजुर हजुर।
अनि झिकाएर अनि आफ्नो जग्गा पैसाहरू सबै आफ्नो नाममा पारेर अनि चाहिँ अब मैले छोडिदिन लागि तपाईँ आउनु चाहिँ आउनु न भन्यो उसले। अनि मैले रोकेर राखिदिनुहोस् भनेर मैले नै भनेर अनि यहाँदेखि गएर अनि रोकेर राखेको।
अनि रोकेर राख्दाखेरि उहाँले उहाँको श्रीमती लाने भयो, तपाईँले आफ्नो श्रीमान ल्याउने हुनुभयो, ल्याउनु पनि भयो।
हजुर, रोकेर राखेर। हजुर। हजुर, ल्याएको।
अहिले फेरि हरायो।
हजुर।
तपाईँलाई फेरि शङ्का लाग्दैन त्यही केटीले फेरि तपाईँको श्रीमानलाई?
अहिले पनि त्यही केटीले ट्यागमा राखेको छ मेरो श्रीमानलाई, अप्ठ्यारोमा पारेको छ।
हजुर, जस तपाईँलाई शङ्का लाग्छ है।
मलाई चाहिँ त्यही लाग्छ। हजुर, शङ्का छ।
दर्शकवृन्द, हामीले उहाँको श्रीमानको फोटो भिडियोको स्क्रिनमा राखिदिएका छौँ। तपाईँले देखेको खण्डमा चाँडोभन्दा चाँडो हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला, नभए नजिकैको प्रहरी प्रशासनमा सम्पर्क गरिदिनु होला। हामी विनम्र अनुरोध गर्न चाहन्छौँ, एउटा पूर्व नेपाल आर्मी उहाँ जागिर गर्दै गरेको मान्छे चाहिँ एक्कासी जागिर पनि छोड्नु पर्यो, कारण बुझ्न आउँदाखेरि केटीको कारण भन्ने खालको कुराहरू बुझियो र उहाँले जागिर छोडिसके पश्चात घरमा जसोतसो श्रीमतीले दुःख सुख लिएर आइन्, तर आएको 15-16 दिन नबित्दै, 2 हप्ता नबित्दै उहाँ फेरि फरार हुनुभयो र फरार भइसके पश्चात उता त्यो उक्त केटी पनि फरार नै भएको कुरा बुझ्नुभयो होइन?
हजुर। हजुर, मैले उहाँ फोन गरिहालेँ तुरुन्त, त्यो लेडिज चाहिँ त्यहाँ छ कि छैन त भनेर सोद्धाखेरि ऊ पनि हिँडेको 5 दिन भइसक्यो भनेर कुरा भयो।
हजुर, भनेपछि लेडिज पनि छैन, तपाईँको श्रीमान पनि छैन भनेपछि अब यिनीहरू दुईजना सँगै छन् जस्तो हामीले बुझ्न सक्छौँ होइन। एउटा शङ्काको कुरा हो है।
हजुर। हजुर।
अब जहाँ जस्तो भए पनि होइन, यदि तपाईँले देखेको खण्डमा हामीलाई जसरी पनि खबर गरिदिनु होला। उहाँको श्रीमान एउटा नेपाल आर्मीमा जागिर गर्दै गरेको श्रीमान अब अहिले घर बिचल्ली भएको छ। उहाँको चाहिँ अब छोरा छ, छोरी छ, अब बाउ खोज्छन् होइन, आफ्नो जन्म दिने बुवा हो, माया लाग्छ, खोज्छन्, अब बुवा छैन, अप्ठ्यारो कुरो हो यो। दर्शकवृन्द, तपाईँलाई लागेको जिज्ञासा, तपाईँको स्वतन्त्र विचार कमेन्टमा छोड्नुहोला। तपाईँ अन्तमा यदि तपाईँको श्रीमान अथवा उक्त केटीले यो भिडियो हेरेको खण्डमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
म चाहिँ जे भन्छु, जसरी भए पनि मैले पनि त्यतिखेर त्यो पैसा दिँदाखेरि पनि सहकारीबाट ऋण झिकेर दिएको हो।
हजुर हजुर
त्यो सहकारीको पैसा अहिले ठ्याक्कै 3 लाखको 6 लाख भइसक्यो होइन।
हजुर
त्यो पैसा पनि मलाई दिनुपर्छ। मेरो श्रीमान पनि जसरी भए पनि मेरो साथमा चाहिँ ल्याइदिनुपर्छ, पठाइदिनुपर्छ।
हजुर।
मैले त्यही भन्न चाहन्छु।
तपाईँको श्रीमानलाई चाहिँ के भन्नुहुन्छ?
उहाँ जहाँ भए पनि घर परिवार चाहिँ छोराछोरी सम्झेर, उहाँ जन्मेको ठाउँ सम्झेर जसरी भए पनि आइदिनु होला होइन।
हजुर हजुर
हामीलाई सम्पर्क गरिदिनु होला, हामीलाई सम्झिनु होला। मैले केही उहाँलाई चाहिँ मैले केही नराम्रो गरेको छु भने र मैले चित्त दुखाएको छु भने उहाँले मलाई भन्नु होला होइन।
हजुर हजुर हजुर
म त्यसमा चाहिँ क्षमा माग्न चाहन्छु उहाँसँग।
हजुर।
मेरो बाबु नानी।
अब गल्ती त तपाईँको श्रीमानको छ नि सरासर हेर्दाखेरि। अब त्यतिखेर पनि अब केटीसँग चाहिँ उहाँ भेटिनु होइन, अब अहिले तपाईँको श्रीमान एक्कासी घर छोडेर भाग्नु, त गल्ती तपाईँ किन, तपाईँले माफी माग्नुपर्ने आवश्यकता भन्दा पनि गल्ती तपाईँको त केही यहाँ केही पनि छैन कि, तपाईँको श्रीमानको चाहिँ गल्ती छ यहाँ है।
हजुर, हजुर, उहाँले अब म माथि उहाँले अब भन्नुहुन्छ होला नि त। अब त्यो दुइटैले, त्यो केटीले पनि मैले गल्ती गरेको छु भन्ने उसलाई छैन, र उसलाई पनि मैले गल्ती गरेको छु भन्ने छैन के। त्यस्तो हुँदो रहेछ क्या।
उनीहरूलाई चाहिँ हजुर
अब गल्ती गर्ने मान्छेलाई अब हामीले त अब न सानो एउटा केही चिजले चाहिँ उसलाई चित्त दुखाएँ कि मैले भन्दाखेरि अब सम्झाएँ नि त, त्यस्तोको पछि लाग्नु हुँदैन, त्यस्तो केटी मान्छेको पछि लाग्नु हुँदैन भने मैले होइन।
हजुर हजुर
अब त्यस्तो भन्दाखेरि उहाँलाई चित्त दुख्यो होला।
हजुर हजुर
अब मैले जागिर नछोड्नु भने मैले त सानैदेखि जागिर खुवाएको छु नि त, घरमा दुःख गरेर बालबच्चा।
हजुर हजुर हजुर।
बच्चा हेरेर अब मैले सङ्घर्ष गरेको छोराको उसले जागिर खायो त, नत्र त उसको बुवा मम्मी हेर्न पनि त ऊ घर बस्नु पर्थ्यो होला। छोराछोरी हेर्नको लागि पनि त उसले बाध्य भएर अब मैले व्यवहार नधानेको भएदेखि उसलाई जागिरको अलिकति हजुर गाह्रो हुन्थ्यो।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर, सबै व्यवहार धान्नु पर्थ्यो। हजुर हजुर।
अब सबै मैले ढाकेको थिएँ र उसलाई जागिरमा बाहिरतिर हिँड्न अब सजिलो भएको त हो होइन। अब त्यही भए त्यही माथि पनि मेरो गल्ती रहेछ भने उहाँसँग म माफी माग्न चाहन्छु।
हजुर हजुर। जसरी हुन्छ सम्पर्कमा।
हजुर, जसरी भए नि हजुर सम्पर्कमा आइदिनु होइन।
हजुर, त्यही भन्न चाहनुहुन्छ होइन?
हजुर, म त्यही भन्न चाहन्छु।
हस्।